चाहिँ तयारी भइसकेको छ, स्पेसल दामी भएको छ। यसलाई अब खानुपर्ने हुन्छ हामीहरूले।
हो हल्ला चलेछ, चल्न देऊ।
हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. I hope तपाईँहरू नि सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु र मेरो अर्को भ्लगमा तपाईँहरूलाई पनि फेरि पनि स्वागत गर्दै देखिसक्नुभयो होला आज यसले के चाहिँ गर्दैछ भनेर। आज मैले फेरि पनि यो बङ्गुरको खुट्टा लिएर बनाउनेवालामा छु। कस्तो बन्छ अन्तिम समय हेरेर साथ दिनु होला। हाम्रो त कटिङ पनि भइसक्यो। यस मैले चाहिँ काटेर टुक्रै टुक्रा बनाइसकेँ यसलाई। अब यसलाई चाहिँ म तयारी गर्छु। ए यो त फोहोर रहेछ, यो चाहिँ नलाम, यो चाहिँ तयारी भयो। आज चाहिँ मैले कुकरमा पकाउने विचार गर्दैछु। कराहीमा चाहिँ अलिकति अब यो टाइम लाग्ने भएर कुकरमा पकाउन लागिरहेको छु। कुकरमा पनि हेरौँ, सायद अट्छ होला। हेरौँ कस्तो हुन्छ कुकरमा पकाएको स्वाद। आज टेस्ट गरौँ कुकरको। अब मैले लाउने वाला छु प्याज। पिस त ठुल्ठुलै। यो जिरा, धनियाँ, मिट मसला। गाह्रो हुने रहेछ है, गाह्रो हुने रहेछ। एक हातले क्यामेरा समात्दै अर्को हातले चलाउनु त कहाँ सजिलो छ। यो चाहिँ धनियाँ, जिरा, लसुन, अदुवाको पेस्ट हो। म चाहिँ मिक्सरमा पिसेँ आज चाहिँ, सिलौटोमा पिसिनँ। अगम त सकिसकेँ। अनि मैले चाहिँ भिडियो अलिकति लामो हुन्छ भनेर स्क्रिप्ट गर्न खोजेँ, अनि सर्टकटमा टाङडुङ काम गरेर मैले चाहिँ 2 सिठी जति 3 सिठी जति लगाउने वालामा छु। रेडी पनि हुन लाग्यो। अनि त्यस पछाडि तपाईँहरूलाई फेरि पनि भेट्ने नै छु। आजको हाम्रो बङ्गुरको खुट्टा तयारी भइसकेको छ। मैले चाहिँ कुकरमा पकाएर यसमा लगाइसकेँ। कराईमा कुकरमा 3 सिटी जति लगाएँ। हाम्रो खानेकुरा चाहिँ तयारी भइसकेको छ। स्पेसल दामी भएको छ। यसलाई अब खानुपर्ने हुन्छ हामीहरूले। त्यसको अनि मजाले पाक्यो भने यो फाताफिती पनि भयो। अनि यो तयारी भइसक्यो खानको लागि। अब यसलाई चाहिँ म धनियाँहरू, हरियो धनियाँ काटेर यसमा लगाउने छु। अनि सब कुराहरू सकियो। अनि त्यही हो, अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि पनि तपाईँहरूलाई अर्को भिडियोमा भेट्ने नै छौँ हामी। त्यतिको लागि तपाईँहरूले मेरो भिडियो हेर्नै पर्ने हुन्छ अन्तिमसम्म, होइन?